हेलो नमस्ते साथीहरू, हजुरहरूलाई सञ्जीव इटिङ भ्लग्समा स्वागत छ।
हामी बुढाबुढी फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ साथीहरू है। र साथीहरू आज हामीले खानामा लिएर आएको छौँ यो सिँगै चिकनलाई चाहिँ हामीले होइन ग्रिल गरेर बनाएको छौँ। र यता चाहिँ हाम्रो पिरो अमिलो पिरो चटपटे है देख्न सक्नुहुन्छ। र यता टन्नै सलादले छरिएको छ, थाल भरिएको छ होइन। अनि यता मेयोनेज छ र यता केचप पनि छ।
केचप
सो साथीहरू ढिला नगरी सुरु गरौँ है त। ए साथीहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु होइन, हाम्रो यो सञ्जीव ट्राभलर च्यानल चाहिँ हामीले नाम फेरेर अहिले सञ्जीव इटिङ भ्लग्स भनेर राखेको छौँ होइन। हिजो आज चाहिँ हामीले प्रायः जस्तो खानाकै भिडियोहरू धेरै ल्याउने भएको भएर अलि ट्राभलर अलि सुहाएन, त्यही भएर चाहिँ हामीले नाम परिवर्तन गरेको छौँ।
खाना
सो हजुरहरू नझुक्किनु होला है। ल हजुरहरूलाई यो जानकारी गराउँदै हामी अब खाना सुरु गऱ्यौँ है त है हजुरहरू। र हजुरहरू पनि भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनु होला।
हाम्रो भिडियोमा हैन त्यस्तो केही कमी कमजोरीहरू छ भने
कमी कमजोरीहरू छ भने हजुरहरूले कमेन्ट्समा लेख्नु होला। सो हामीले सुधार्ने प्रयास गर्नेछौँ। ल साथीहरू सुरु गऱ्यौँ है त। ल हामी चाहिँ सुरु चटपटबाटै गर्नु पर्यो। खै
नहाल्नु नहाल्नु
यहाँ हाल्नु मासुमा हाल्छु ल, अलिकति अलिकति माथिबाट छरौँ।
अमिलो भइरहेको छैन, अघि हालिसक्यो।
अमिलो पिरो चस्छ के हजुर भनेर चटपटे खाँदैछौँ है हजुरहरू हामी त। ल
चिकन खानुलाई म एकदम एक्साइटेड भइसक्यो।
हो ल म पनि सुपर एक्साइटेड छु है। त साथीहरू हामीले कहाँ पखेरबाट सुरु गरौँ त। ल घरमै बनाएको साथीहरू है, भद्रगोल हुँदो रहेछ। ए यो त जताततै सिन्का गाडेर अहिले फेरि यो सिन्कै झुक्केर खाइएला भन्ने पिर पख ल, यहाँ म सिन्का निकाल्छु पहिला। यो सिन्कालाई चाहिँ साइड लाउनु पर्छ।
ए ला फुट्यो त।
अँ ठिकै छ, केही छैन।
ल यहीँबाट सुरु गर्ने ल,
ल ल
फुटाउनु न।
ल साथीहरू है, अब यहीँबाट सुरु गरौँ ल। तिमीलाई यो मलाई। साथीहरू चिकन डायमन्ड चाहिँ म खाँदैन, किनकि यो खै नाम पनि को कसले दिएको हो, चिकन डायमन्ड भन्दो रहेछ यसलाई। यो यसलाई चाहिँ साइड राखौँ। फर्स्ट बाइट खाएँ ल चिकन। क्रिस्पी भएछ यार हल्का है।
खानु।
कान्छी पेपर चाहिँ च्यात्नै पर्ने भयो।
ल।
ओ गुड यार, मिठो। भाँचेर खानु पऱ्यो यार, साह्रै गाह्रो हुँदैछ है, भप्पै हाल्नु चाहिँ गाह्रै हुने। ल यतैबाट मजाले पाकेछ है।
खुर्सानी टोक्नु।
खुर्सानी त टोक्दिनँ म त, म त टोक्दिनँ खुर्सानी। अलरेडी यसमा हल्का स्पाइसी छ नि त होइन, त्यता यता चटपटी पनि त पिरो छ। आज त किन चुपचाप छौ तिमी?
खानामा व्यस्त।
आज मौन व्रत बसेको हो कि हो?
यस्तो खाना अगाडि राखेर मौन व्रत बस्यो भने त होइन
बोलेर शक्ति खोज्ने है।
पेटमा घाटा होला नि।
हो, इक्समे तेरा घाटा होला नि फेरि, नेहा कक्करको गीत जस्तै
इसमें तेरा घाटा।
हो नि यार। हाम्रो इक्समे भन्दा पनि खानामा चाहिँ घाटा।
मिठो।
आहा, तिमी चिकन डायमन्ड खाने?
छातीको मासु सुरु गरेँ।
म भन्दा त एक कदम अगाडि छ है। म तिम्रो फिला भ्याइसक्यो, मेरो अझै भ्याएन।
अलि ढिलो ढिलो खानु न।
कछुवाको चालमा हतार गरे भन्न सकिन्न रे, ढिलो गए अवश्य पुगिन्छ भन्छ नि त, थाहा छ नि।
त्यस्तै भइरहेको छ हाम्रो च्यानलमा।
साथीहरू, च्यानलमा अलि हिजो आज खै के भएको हो, यसो हजुरहरूले अब प्रतिक्रियाहरू दिनु होला कमेन्ट्समा है। भ्युजहरू पनि निकै घट्दै गइरहेको छ, खै के भएको। सब्सक्राइबर त बिस्तारै बढिरहेको छ, तर त्यस्तो केही कमी कमजोरीहरू छ भने चाहिँ हजुरहरूले हामीलाई सल्लाह सुझावहरू दिनुहोला। ओहो, यहाँ राख्छु ल, म यसलाई अलिक सेपरेट गर्दै राखिदिन्छु ल। तिम्रो फेरि निकालेको बेलामा ल ल यहाँ म निकाल्दैछु, अब चट्ट निकाल्दै खाने है। ल
पोखानु भएछ।
पोखेछ, भगवत। ल
पखेटो टुटाइदिनु न, पखेटो खानु,
ल,
पखेटो।
कस्तो छ त जिन्दगीमा? गुटुङ टुङ ठिकै छ नि ज्यानलाई? खुवाइ कस्तो छ?
खै सुँगुरको जस्तो।
होइन, त्यस्तै लेख्छन् है कोही कोही ब्याड कमेन्ट्स गर्ने मान्छेहरूले, त्यस्तै नि देख्दो रहेछन्। तर हुन त हामीले खाना त नर्मली नै खाएको हुन्छौँ साथीहरू है। त्यो आवाज चाहिँ अब यो हाम्रो माइकले गर्दाखेरि त्यो अलिकति क्लियर टिप्ने भएर त्यस्तो आवाज आएको मात्रै हो।
ल है, यो भ्याउनु पर्छ हजुर।
तिम्रो चाहिँ घाँटी मनपर्छ खाने? ल डल्लै खाऊ।
डल्लै घाँटी
खै समयले डाँडा काट्यो कि यसो हेरिहालौँ त।
हेरिहाल्नुहोस्।
ओइ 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 ओइ,
सरी सरी सरी, त्यो सबै खानुपर्छ है हजुर।
हस्,
के फोहोर गरेर खान्थेँ।
के गर्ने, यस्तै हो। ओहो, आउँदै आयो। लगभग कति यो कुखुरा 1.75 किलो जस्तो थियो। आम्मामा, भ्याइयो यार। ल अब चाहिँ अलमोस्ट भ्याइयो है। मासु खाएपछि सलाद चाहिँ खाइ खान्छ।
हस्,
ल अब चाहिँ भ्याइदिउँ है, सक्यो नि अब। ल साथीहरू, हामीले खाना पनि खाएर भ्याइसक्यौँ है। हजुरहरूले हाम्रो च्यानललाई यसरी नै माया दिइराख्नु होला, साथ सपोर्ट गरिराख्नु होला। So thank you for watching guys, see you on our next video. Bye.
Bye.